दर्शकवृन्द, तपाईँले यस समय देख्न सक्नुहुन्छ, म सेवक बजारमा यस समय आइसकेको छु। अनि यो सेवक बजारदेखिको केही तल्लो भागमा पर्ने यो गैरी गाउँ भन्ने यो ठाउँ हो। अनि जुन ठाउँमा चाहिँ हिजोको दिनमा मात्र शम्भु छेत्री नामक एकजना व्यक्ति एउटा विभत्स दुर्घटनामा पर्न गएको थियो र म शम्भु छेत्रीको निवास स्थानमा आएको छु। र यस समय यस घर परिवारको के कस्तो किसिमको वातावरण छ उक्त कुरो म तपाईँलाई देखाउन लागिरहेको छु। र गाउँघरका केही मानिसहरू आएर बसिरहेका छन्, शुभचिन्तकहरू पनि यहाँ आएका छन्। र तपाईँहरूलाई बताउनु पर्दाखेरि शम्भु छेत्री चाहिँ उहाँ एकजना मजदुर हुनुहुन्थ्यो। हिजोको दिनमा मात्र एउटा ठुलो प्राय मोटामोटी लगभग 3 टनको एउटा फलाम चाहिँ उहाँमाथि बज्रेको कारणले गर्दाखेरि चाहिँ उहाँको घटनास्थलमा मृत्यु भइसकेको छ। र उहाँ पछि उहाँका 3जना नानीहरू चाहिँ उहाँले छोडिराख्नु भएको छ। र यहाँबाट जानकारी पाएअनुसार चाहिँ उहाँको पत्नी पनि केही वर्ष अगाडि नै बितिसक्नु भएको छ। र यस समय चाहिँ यस घरमा चाहिँ केवल यस घरकोमा 3जना नानी अनि साथसाथमा शम्भु छेत्री जो बितिसक्नु भएको छ अनि उहाँको आमा रहेका छन् भन्ने कुराहरू सुन्नमा आएको छ। र यस समय तपाईँ देख्न सक्नुहुन्छ यही घर हो जुन घरमा चाहिँ शम्भु छेत्री बस्नुहुन्थ्यो अनि उहाँको 3जना नानीहरू अनि त्यसको साथसाथमा चाहिँ उहाँको आमा बस्नुहुन्थ्यो। तर हिजोको दिनमा मात्र चाहिँ शम्भु छेत्रीले चाहिँ त्यो काम गर्ने ठाउँमा चाहिँ अझ त्यो अप्रत्याशित दुर्घटना हुने क्रममा चाहिँ उहाँको मृत्यु भइसकेको छ। र यो यस समय 2 बजे 2 नागिसकेको छ र अझसम्म पनि उहाँको शवलाई पोस्टमार्टमको निम्ति लगिएको थियो। तर अहिलेसम्म पनि उहाँको शवलाई पोस्टमार्टम गरेर यस घरसम्म ल्याएका छैनन् भन्ने कुरा पनि म तपाईँलाई यस समय जानकारी दिइरहेको छु। र गाउँघरका छरछिमेकीहरू यस समय आइरहेको छ। अनि साथसाथमा चाहिँ हाम्रो अरुण घतानी सर हुनुहुन्छ अनि उहाँ पनि यस समय यस घरभित्र आएर घर परिवारमा रहेका व्यक्तिहरूसँग अनि गाउँ समाजका केही व्यक्तिहरूसँग उहाँले बातचित गरिरहेको दृश्य पनि म तपाईँलाई यस समय देखाउन लागिरहेको छु। दर्शकवृन्द, तपाईँले यस समय देख्न सक्नुहुन्छ र म घरभित्र प्रवेश गरिसकेको छु। र यस समय तपाईँहरूलाई बताउने क्रममा चाहिँ अघि मैले बताइसकेको छु र हाम्रा शम्भु छेत्रीज्यू जो चाहिँ हिजोको दिनमा उहाँ बितिसक्नु भएको छ र उहाँको आमा यहाँ हुनुहुन्छ। म आमालाई यस समय देखाइरहेको छु। अनि त्यसको साथसाथमा चाहिँ वरपरबाट छरछिमेकीहरू पनि उहाँलाई भेटघाट गर्नको निम्ति अनि त्यसको साथसाथमा चाहिँ अझ सान्त्वना दिनको निम्ति यस समय आइसक्नु भएको छ। र तपाईँले यस समय देख्न सक्नुहुन्छ हाम्रो अरुण घतानी सर जो उहाँ पनि यस समय पाउ कष्ट गरेर यस घरमा आएर उहाँले यस घर परिवारसँग एक भलाकुसारी सोध्न उहाँ आउनुभएको छ। र उहाँको उपस्थितिको कारणले गर्दा पनि निश्चय पनि यस घर परिवारमा केही सान्त्वना आएको छ भन्ने कुराहरू म तपाईँलाई जाहेर गर्न चाहन्छु। अनि त्यसको साथसाथमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सेवक स्कुलको हाम्रो सर पनि उहाँ विराजमान हुनुहुन्छ र उहाँहरू आएर घर परिवारसँग भेटघाट गर्ने यस समय एकदमै दुःखको घडीमा उहाँले परिवारसँग यसो भेटघाट गरेर बातचित गर्ने कार्य यस समय भइरहेको कुरो म तपाईँलाई देखाइरहेको छु। दर्शकवृन्द, यस समय तपाईँले देख्न सक्नुहुन्छ शम्भु छेत्री जो चाहिँ हिजोको एउटा दुर्घटनामा उहाँ बितिसक्नु भएको छ र उहाँको शवलाई पोस्टमार्टम गर्नको निम्ति लगेको छ र अद्यापि आइसकेका छैनन्। तर यस समय भने हामी उहाँको परिवारसँग केही बातचित गर्न लागिरहेका छौँ र यो दुःखको घडीमा हामीले सोध्न पनि एकदमै विरक्त लागिरहेको छ, हाम्रो मन पनि कुरेर आइरहेको छ। तैपनि आमाले के कस्तो सोचिराख्नु भएको छ र उहाँले के कस्तो बितिरहेको छ उक्त कुराको विषयमा हामी सोध्नेछौँ। र हिजो के कस्तो किसिमको घटना घट्यो र आमाको मनमा यस समय के कस्तो किसिमको भइरहेको छ, यस समय हाम्रा जति पनि दर्शकहरूले यस परिवारमा बितेको कुरालाई देखिरहेको छ र सबैजना भावविह्वल भइरहेको छ र तपाईँको दुःखमा सबैजना नै सहभागी भइरहेको छ। र यस समय तपाईँलाई छोराको मृत्युको खण्डमा चाहिँ के भएको होस् भनेर तपाईँले न्यायको निम्ति चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो ठुलो छोरा त्यही हो, ती तिनजना नानीहरू छ, बुहारी छैन, बुहारी पहिल्यै बितेको। अब त्यो नानीहरूको भविष्य बनिनु चाहन्छु म।
अब छोरा त बितेर गयो, उहाँ त आउने कुरा आएन, तर 3जना नानी रहेछ, तपाईँ रहेछ, तपाईँलाई पनि पालिराखेको थियो, 3जना नानीलाई पनि पढाइरहेको थियो होइन?
तिनजना नानीलाई बाउआमालाई पालिराखेको थियो।
अनि कम्पनीको तर्फबाट चाहिँ के भयोस् भन्ने तपाईँले चाहनुहुन्छ?
अब कम्पनीको तर्फबाट समाजहरूले नानीहरूलाई हेर्ने, अब आमा बाउलाई के गर्ने, त्यो के गरिदिनुहुन्छ त्यो चाहन्छु।
समाजको तर्फबाट भनेको सुनिँदै थियो कि धेरै राम्रो मुआवजा दियोस् अनि त्यसको साथमा चाहिँ मन्थली हिसाबमा चाहिँ नानीहरूलाई चाहिँ परिवारको लागि चाहिँ 20,000 जस्तो गरेर दियोस् भनेर हिजो हामीले बातचित मारेको छौँ भन्दै थियौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो कुरामा?
अब सन्तुष्ट त हुनै पर्यो।
हजुर।
अब फर्केर त आउने होइन, जस्तो समाजले भन्यो त्यो त मान्नै पर्यो।
हुन्छ आमा, ल हुन्छ, धन्यवाद छ।